यदि कुनै व्यक्तिले विदेशको नागरिकता ल्याएको छ भने विदेशको नागरिकता लिनुभन्दा अगाडि चाहिँ नेपालको नागरिकता त्याग गरेको छु भनेर उसले चाहिँ नेपाललाई नोटिफाई गरेको चाहिँ प्रुफ ल्याउनुपर्छ भनेर भने।
अङ्गीकृत नागरिकता लिएर त्यहाँ केही समय बस्यो, फेरि गएर त्यहाँ अब जस्तो अमेरिका आएर लियो भने त्यसले त्यसको हकमा के हुन्छ?
त्यसको बाबुबाजे भनेको उसको बाबुबाजेको कुनै चाहिँ त्यहाँ छैन, there is no record from there भन्दाखेरि चाहिँ अब यो फर्स्ट जेनेरेसनले चाहिँ पाउने भयो।
त्यो त अङ्गीकृत भनेपछि त बाबुबाजे छैन नि त।
गैर आवासीय नेपाली नागरिकता भन्दाखेरि नेपालमा बसोबास गरेको, तर के छ भने उसको चाहिँ के अङ्गीकृत नागरिकता हुँदाखेरि चाहिँ हो त्यहाँनिर चाहिँ टेक्निकल प्रब्लम छ तपाईँको। एउटा कुनै अङ्गीकृत नागरिकता भएको नेपालीले त्यो नागरिकता चाहिँ भइसकेपछि अमेरिकामा आएर फेरि उसले अमेरिकाको नागरिकता लियो भने त्यसको चाहिँ नेपालको नागरिकता गैर आवासीय पाउने कि नपाउने भन्ने यो चाहिँ क्लियर छैन तपाईँको। किनभने यसमा चाहिँ के धेरै नेपालीहरू त पर्दैन होला मेरो विचारमा।
त्यसमा वंशज भनेर शब्दै परेको छ दाइ त्यो।
वंश भनेर त्यस कारणले के भन्दाखेरि तिन पुस्ताको चाहिँ त्यहाँ आधार लेखाएको छ होइन।
भनेपछि वंशजले मात्रै पाउने
त्यस कारणले के तिन पुस्ते चाहिँ तपाईँको क्लियर हुनुपर्छ भन्ने कुरा चाहिँ एकदम नम्बर वान राखेको छ। नम्बर टूमा चाहिँ विदेशको नागरिकता लिएको तपाईँको पासपोर्ट अथवा चाहिँ सिटिजनसिपको कार्ड चाहिँ अथवा त्यो नेचुरलाइजेसन सर्टिफिकेट त्यो भयो। नम्बर थ्रीमा तपाईँ विदेशमा बस्नुहुन्छ भन्ने एउटा प्रुफ दिनु पऱ्यो होइन।
प्रुफ भनेपछि कि एनआरएन कार्ड दिनुपर्छ कि?
भने एनआरएन कार्ड नै तपाईँ अब विदेशमा बस्नुहुन्छ भने तपाईँ यहाँ बस्नुहुन्छ, ट्याक्स तिर्नुहुन्छ, तपाईँको यहाँ रेसिडेन्सी छ, तपाईँको चाहिँ रेसिडेन्सीको लागि चाहिने चाहिँ अब हुन्छ नि एक दुईवटा अब तपाईँको जस्तो अब ड्राइभिङ लाइसेन्स होला होइन, त्यो रिक्वायरमेन्ट अहिलेको आउने नियमावलीमा त्यो कुरा चाहिँ प्रष्ट खोलिदिन्छ। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ अब त्यो अब विदेशको चाहिँ के भने अब नेपालको चाहिँ ललाई म पालना गर्छु भन्ने कुराहरू चाहिँ त्यो चाहिँ तपाईँले यस्तो गर्नुपर्छ।
हाम्रो विषयमा केही कुरा उठेको छैन। गैर आवासीय नेपाली नागरिकताको विषयमा, हामीले पाउने नागरिकताको विषयमा राष्ट्रपतिबाट फर्काउँदाखेरि कुनै अब्जेक्सन गरिएको या हामी रोकिएर अब नपाउने परिस्थिति भनेको केही पनि नभएको हुनाले हामी त्यसमा केही आश्वस्त छौँ भने सरकारले एक हप्तामै यो नागरिकता विधेयकलाई अघिल्लो पटक पास गरेर चाहिँ राष्ट्रपतिकहाँ पठाएको थियो भने हामी पक्कै आश्वस्त छौँ। हाम्रो कमिटी, यो एनआरको कमिटी र हामी सिङ्गो विदेशमा बस्ने नेपालीहरू वर्तमान सरकार शेरबहादुर देउवाको नेतृत्व सरकारले यसलाई अघिल्लो पटक एक हप्तामा पास गरे जस्तै पुनः एक हप्तामा फेरि पास गरेर राष्ट्रपतिलाई पठाउनेछ। पठाएर यो नागरिकता विधेयकमा रहेका केही कुराहरू मिलाउनु पर्ने छ भने मिलाएर यसलाई नभए जस्तो छ त्यस्तै बनाएर राष्ट्रपतिलाई पठाएर यसलाई पास गराउनेछ भन्ने कुरामा हामी विदेशमा बस्ने नेपालीहरू आशावादी छौँ।
बहाना के भयो भन्दाखेरि बुहारीहरूलाई नागरिकता कसरी दिने भन्ने कुरा हो। आउने बित्तिकै बुहारीलाई नागरिकता दिने कि नदिने, छोरीबाट प्राप्त भएको सन्तानलाई नागरिकता दिने, बाउको पहिचान उसले आफूले डिक्लेयर गर्नुपर्ने, अब के अरे आमाले श्रीमानको डिक्लेरेसन नगरे पनि बच्चाले नागरिकता पाउने, तर उमेर पुगिसकेका हुनाले सम्बन्धित व्यक्तिले पनि आफ्नो बाउको पहिचानको डिक्लेरेसन अथवा मलाई जानकारी भएको अथवा नभएको अथवा मेरो बाउको अवस्था यो हो भनेर भन्न पाउने अधिकार एकातिर राखिदिएछ भनेपछि अब अहिले आएर के भयो भने अब बुहारीहरूलाई नागरिकता दिने कुरामा 7 वर्षको सीमा शर्तको बारेमा पहिले एमाले ल्याएको विधेयकमा अघिल्लो सरकारले ल्याएकोमा 4 वर्ष त्यो पार्लियामेन्टमा रन गर्यो र अहिले अन्तिम घडीमा फेरि त्यसलाई ब्याक गरेर बुहारीहरूले नागरिकता पाउनुपर्छ भन्ने हिसाबले पेस भएको कुरामा अहिले खास कुरो अड्केको चाहिँ त्यहीँनिर हो।
TV Sunday. The power of truth.